आज नमस्कार हजुर, आज हामी चाहिँ पोखरामा रहेको यो पोखरा बृदाआश्रममा आएका छौँ। हाम्रो सरले यहाँ खाद्यान्न सामग्रीहरू प्रदान गर्दै हुनुहुन्छ। सानो कार्यक्रम गरेर
बामा
कार्यक्रम गर्दै हुनुहुन्छ, यहाँको औपचारिक कार्यक्रम गर्दै हुनुहुन्छ यहाँको हाम्रो सरले।
लालबहादुर बुवा घन्टी बजाउनु पाएको हुन्थ्यो कि यतिकै गरौँ है त, होइन हजुर?
हुन्छ सर,
ल
यता आउनु
ए हजुर, खुसी लाग्यो, धेरै खाना पाइयो, धेरै खुसी। म यहाँको अहिले कोषाध्यक्ष वर्तमान कोषाध्यक्ष मेरो घर यहाँ युज विगत म पनि नगरपालिकामा सचिव मैले वडामा काम गरेको छु। आमा यता बस्नु, आमा यता बस्नु, एकछिन बस्नु, घन्टी नलाए पनि यता बस्नु त। ल सबैलाई शुभ बिहानीको नमस्कार। आज मिति 2082 साल 9 महिना 4 गते अर्थात् 19 डिसेम्बर 2025 नेपाल सम्बत 1146 का दिन बेनी
यति
7 निवासी श्री विमल रञ्जन कार्कीले आफ्ना बुबा स्वर्गीय
दिलबहादुर
दिलबहादुर कार्कीको स्मृतिमा यस पोखरा बृदाआश्रममा आएर खाद्यान्न जुन ल्याएर चाहिँ यहाँका बुवा आमालाई खाद्यान्न ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। पोखरा यस संस्थाको तर्फबाट, कोषाध्यक्षको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट उहाँले आफ्ना बुवाको सम्झनामा जुन पुनित कार्य गर्नुभएको छ, यो चाहिँ अति सराहनीय काम छ। किनभने उहाँले पनि ठिकठाम समातेर आउनुभएको छ। यहाँ बेवारिसी असहाय व्यक्तिहरूको चाहिँ बसोबास छ। हामीले यसरी विगत 29 वर्षदेखि सञ्चालन गर्दै आएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु र यसरी आगामी दिनमा पनि यस्ता कार्यक्रम राख्नुहोला। यो संस्था भनेको यसरी नै च्यारिटी डोनेसनबाट सञ्चालन भएको संस्था हो। यस्तै तपाईँहरूले लायन्स क्लबले यस्तै गरेर आफ्ना कार्यक्रमहरू भयो, लायन्स क्लबको कार्यक्रम भयो, यस्तै गरेर आफ्ना जन्मोत्सव, पितृकार्य र चौरासी पूजा आदि इत्यादि चाडबाडबाट सञ्चालित संस्था भएको हुनाले यसरी नै आगामी दिनमा पनि यहाँहरूको आगमन होला भन्ने मैले आशा राख्दछु र यो संस्थालाई योभन्दा अझै विस्तृत गरेर यहाँ बा आमाहरूलाई सुविधा तरिकाले हामी अगाडि बढाउन तयार छौँ। अहिले नेपाल अधिराज्य तथा ज्येष्ठ नागरिक, महिला तथा ज्येष्ठ नागरिक मन्त्रालयले नेपालको सबैभन्दा उत्कृष्ट भनेर पनि यसलाई घोषणा गर्यो। 1.5 लाख रुपियाँ हामीलाई पुरस्कृत पनि गर्यो। यहाँको अध्यक्षज्यू कुसुम केशव पराजुली सम्मानित पनि हुनुभयो र आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाउँछौँ भन्ने कुरा राख्दै र आफ्नो भनाइ पनि छोटो राखिदिनु हुन पनि हाम्रो विमल रञ्जनज्यूलाई पनि आग्रह गर्दछु।
धन्यवाद सर। सम्पूर्ण उपस्थित बुवा आमाहरू, म पनि मेरै बुवाको चाहिँ स्मृतिमा यो सानो सहयोग गरौँ भनेर आज उपस्थित छु। म पनि यहीँ नजिकै बस्छु हजुरहरूको र चाहिँ
बस्नुहोस् त आमा एकछिन, त्यहाँ बस्नु त एकछिन, त्यहाँ बस्नुहोस् न, त्यहाँ त बरु यसो गरेर बस्नु न केही हुन्न, एकछिन बस्नुहोस् के
बस्नु बस्नु आमा।
हजुर
अनि ठिकै छ, ठिकै छ, ठिकै छ, केही भएन।
चिसो भयो भने एकछिन गरेर बस्नु,
अब म यहाँ पनि हजुरहरूसँग यसरी चिनजान गर्ने अवसर मिल्यो र यहाँको अवस्था र सरले चाहिँ ब्याकग्राउन्ड पनि मलाई बताउनु भयो।
उ त्यहाँ बस्नु कि यता बस्नु।
यो सुन्दाखेरि चाहिँ खुसी लाग्यो र चाहिँ म फेरि फेरि चाहिँ यहीँ नजिकै बस्ने हिसाबले पनि हजुरहरूसँग फेरि उपस्थित हुनेछु भन्दै म सम्पूर्ण हजुरहरूलाई चाहिँ आभार व्यक्त गर्दै म यो सानो सहयोग हजुरहरूलाई टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद। पक्कै पनि हामीले ज्ञानका खानी हुन् भन्ने कुरा हामीले बुझ्नु पनि पर्छ र हामीले यो संस्कार मरेर जाने हो नि, यो सरेर जाने हो। हामीले पनि आफ्ना बालबालिकाहरूलाई पनि हामीले वृद्धहरूको सम्मान गर्नुपर्छ भन्ने पाठ सिकायौँ भने भविष्यमा हामीलाई पनि चाहिँ उहाँहरूले सम्मान गर्नुहुन्छ भन्ने कुरा राख्दै अब हजुरलाई पनि समय त्यस्तै छ, त्यसकारण आज जाडो पनि छ। यही कार्यक्रमलाई यहीँ सच्याउने बाचा गर्दै जय पोखरा बृदाआश्रम। यहाँहरूको पुनः सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति समृद्धि कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय पोखरा।